हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ हामी हाम्रो दाङ जिल्लाको धारापानी भन्ने ठाउँमा चाहिँ घुम्न आएको छौँ। हामी श्रीमान श्रीमती हैन। यो चाहिँ हाम्रो दाङ जिल्लाको एउटा पर्यटकीय र धार्मिक स्थल हो। यता चाहिँ हाम्रो थुप्रै अन्य विदेशी पर्यटकहरू पनि घुम्न आउनुहुन्छ। यो एउटा फेमस एरिया पनि हो यो हाम्रो दाङ जिल्लाको। र यो चाहिँ यसमा चाहिँ एउटा विशेष भनेको चाहिँ हाम्रो विश्वकै सबैभन्दा अग्लो त्रिशूल पनि रहेको छ यहाँ। म त्यो देखाउने नै छु एकछिनपछि यहाँहरूलाई। त्यो अहिलेसम्म मैले बुझेअनुसार चाहिँ विश्वकै अग्लो भन्ने बुझेको छु होइन। यहाँहरूले के बुझ्नु भएको छ? ल लागौँ, अगाडि बढौँ है। ल ल साथी हो है, के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला होइन। ल हामी चाहिँ अगाडि बढ्यौँ। यस्तो छ, एकदमै रमाइलो छ। पार्कहरू पनि एकदमै ठुलो छ। यस्तोचोटि पार्कहरू पनि देखाउँछु है।
पिपल र बर मात्र छ।
धेरै ठुलो छ पार्क पनि। यस्तो छ यी, ल यस्तो छ। ल अगाडि बढौँ है। ल यो चाहिँ गेट भयो। पुरा डान्स पनि खतरा चलिरहेको छ उता। उहाँहरू चाहिँ टिकटकको लागि हुनसक्छ। हामी चाहिँ अगाडि बढिरहेका छौँ। ल यता चाहिँ यो पानीका धारा हुन् कि क्या यस्तो कति धेरै नि, त्यो चाहिँ पानीको धाराहरू हुनसक्छ नि।
108।
108वटा हो यो पानीको धारा।
मुक्तिनाथ
ए हजुर पनि घुम्न आउनु भएको?
होइन,
ए
108।
भ्लगर हुनुहुन्छ?
हजुर हजुर।
ए,
के छ, कता हाम्रो घर हो?
मलाई लाज लाग्छ दाइ, पोखरा हो, पोखरा हो,
के केटी जस्तो नगर्नु नि यार, हामी त ए पोखरादेखि आउनुभयो घुम्नको लागि अथवा केही जब छ?
काममा आएको खास, सामान आइपुगेको छैन।
ए ठिक छ ठिक छ। ल ए हस्, ल धेरै खुसी लाग्यो यार है। ल हामी पनि यसो
के छ दाइ तपाईँको
मेरो चाहिँ हान्नु न @rammagar692।
YouTube?
हजुर ल हाम्रो पोखरादेखि आउनु भएको रहेछ हाम्रो चाहिँ ब्रदर होइन। उहाँले चाहिँ एउटा सब्सक्राइब गरिहाल्छु भन्नुभएको छ। ल मेरो चाहिँ @rammagar692।
के अरे दाइ?
ल पोखरादेखि आउनु भएको रहेछ, कस्तो लाग्यो त हाम्रो धारापानी? धारापानी भनौँ न होइन हो, एकदम लजाउनु हुँदो रहेछ।
ठिकै छ दाइ, ठिकै छ। दाइ
ल thank you है ब्रदर, लजाउनु भयो ब्रदर चाहिँ। हजुर हस् ल ल। पोखराको साथीसँग पनि भेट भयो। यस्तो छ यी एकदमै रमाइलो पानीको हाम्रो शिवजीको होइन र त्यो मूर्ति चाहिँ, शिवजीको मूर्ति पनि छ। यस्तो छ साथी हो,
यो शिवलिङ्ग जस्तै त उसको के
यस्तो छ। हो क्या रमाइलो छ नि हाम्रो धारापानी धार्मिक स्थल हो यो होइन, पर्यटकीय स्थल पनि भयो। यहाँ मन्दिरहरू थुप्रै। ल घन्टी सन्टी बजाउने भए बजाउँ।
जुत्ता, तपाईँले जुत्ता लानु
म जुत्ता लगाएको छु। यो बाहिरपट्टि त जुत्ता लगाएर पनि फरक पर्दैन होला। ल
के होला नि,
बाहिर त फरक पर्दैन होला। यस्तो छ। श्रीमतीज्यू चाहिँ यसो दर्शन गर्दै हुनुहुन्छ।
घुम्ने तरिका
ल यता पनि हाम्रो शिवजीको मूर्ति रहेछ। अह दर्शन गरौँ है हाम्रो शिवजीको चाहिँ। भयो दर्शन? जाउँ जाउँ जाउँ, अगाडि बढौँ। हामी अलि माथि आइपुग्यौँ। दृश्यहरू चाहिँ यस्तो छ होइन, भित्र पनि जान पाउँछ होला नि त।
भित्र राखिदिन्छ यो त।
हुन्छ हुन्छ ल। यस्तो छ साथी हो, यो धारापानीतिर चाहिँ आउनु पर्यो। हाम्रो पर्यटक स्थल हो यो चाहिँ, पर्यटकीय अनि धार्मिक, विशेष गरेर चाहिँ पर्यटकीय भन्दा पनि अझै धार्मिक भनौँ न, धार्मिक स्थल हो। यस्तो छ यो चाहिँ। यो शिवलिङ्गहरू धेरै 108 कति कति भन्ने यस्तै होला नि। ठिक छ ल। यस्तो छ, एकदमै घुम्नको लागि पनि राम्रो अनि दर्शनहरू गर्नको लागि होइन पनि राम्रो छ। एउटा चर्चित ठाउँ हो हाम्रो धारापानी चाहिँ।
यो फेरि तल आउने बाटो हो।
यतापट्टि चाहिँ यस्तो देखियो, ठ्याक्क हेर्न लायकका ठाउँहरू पनि छन्, चट्ट पार्कहरू पनि त्यस्तै, मन्दिरहरू पनि त्यस्तै होइन। अलि छिटो पनि हिँड्नुपर्छ जस्तो छ। हामी चाहिँ उक्लिँदैछौँ मासतिर। चाहिँ फोटो सेसन हुँदैछ जस्तो छ हाम्रो नानी बाबुहरू।
हुँदैछ यहाँ त, हे भगवान्।
फोटो सेसन हो, ए ल ल, के छ घुम्न आएको आज?
खिच्ने हो दाइ, खिच्ने हो।
ए अझ अझ
फोटो
क्यामेराम्यान छन् क्या यहाँ?
मात्र मात्र सरी
म खिच्दैछु अहिले, म चाहिँ म भ्लग बनाउँदैछु।
होइन, दसैँमा एउटा फोटो। ल ल, हुन्छ हुन्छ।
कता हो घर, कता पर्यो लुक्नेको?
ए भगवान् प्लिज प्लिज। घर यता नै हो, यता नै हो, यही हो घर।
ए यतै नै हो आफ्नो चाहिँ
हजुर,
छिटो के?
हो?
हामी दुई बहिना हो।
उता देखाउनु कि उता देखाउनु?
त्यो भाग्नेलाई त खिच्नुपर्छ के, त्यो कता लुकिन् फेरि। ल ठिक छ,
छिटो के?
हाम्रै सबै बङ्गाली नै हो नि।
सबै दङ्गाली।
म त मुस्लिम हो, तर
ए ल ठिक छ, ल ठिक छ, ठिक छ। ल एकछिन
हजुर कहाँ हो दाइ?
12 क्लास पास गरिदिनुलाई भनेर पनि भएन दाइ रे।
साना,
हजुर कहाँ हो?
मेरो पनि यतै हो।
के हो युट्युबमा हाल्नु नि यो? के छ युट्युब नेम?
युट्युबमा हाल्ने हो मेरो चाहिँ। हामी चाहिँ अब यतापट्टि आइपुग्यौँ, थुप्रै मन्दिरहरू भएको ठाउँतिर यसरी घुमेर जाउँ होइन त। जताबाट गए पनि बाटोहरू प्रशस्तै छ, दर्शन चाहिँ हुँदैछ हाम्रो होइन। म चाहिँ अब भ्लग पनि बनाउँदै गरेको हुनाले चाहिँ अब दर्शन गर्दै हिँड्दै, एरिया फेरि एकदमै ठुलो छ क्या, सबै एरियाहरू चाहिँ कभर गरौँ न त भन्ने विचार भएको हुनाले चाहिँ अलिक त्यति बिस्तारै नहिँडेर अलिक फास्टै हिँडिरहेको छु। यतापट्टि आइयो,
घन्टी बजामा
मलाई बजाउँ घन्टीहरूलाई। ल श्रीमतीजीले चाहिँ यसो घन्टी सन्टी बजाउने होइन, म चाहिँ अब यसो मोबाइल हातमा भएको हुनाले अलि भइराखेको छैन। श्रीमतीले बजाएपछि भइहाल्यो नि, हामी सबैको लागि होइन त। यतापट्टि चाहिँ यस्तो छ, एउटा यो रुख, हामी सानो सानो हुँदा पनि थियो यो रुख होइन, त्यो मन्दिरको बिचबाट चाहिँ यो रुखहरू छ। यस्तो छ यतापट्टि चाहिँ। यो चाहिँ सुनकोट देखाइदिउँ न, सुनकोट होइन, खड्गदेवी मन्दिर। यो माथि डाँडा एकचोटि हामी हिँडेर गएको थियौँ माथि, धेरै माथि डाँडामै त हामी पुगेनौँ।
कस्तो छ?
ओहो हाम्रो शेर होइन त, हाम्रो शेरजीहरूको मूर्ति पनि रहेछ। यतापट्टि पनि दुईवटा, कस्तो राम्रो। ल ठिक छ। ल
अहिले नजिकै भास मान्छे।
ल फाइनली हामी चाहिँ यो सबैभन्दा अग्लो ठुलो त्रिशूल भएको ठाउँमा आइपुग्यौँ। ल हेर्नु साथी हो, यही हो है त यो। अब मैले बुझेअनुसार चाहिँ अब विश्वको सबैभन्दा ठुलो अग्लो त्रिशूल हो भन्ने चाहिँ बुझेको छु हामीले।
ओम पनि कति ठुलो हेर्नु, ओम
यस्तो छ, यसरी देखाइदिनु पर्यो। ए म त उल्टो यसरी अगाडि बढौँ। पार्कहरू पनि कस्तो राम्रो नि ठ्याक्क। त्यो चाहिँ के अरे हाम्रो के हो, साँडे भन्छ नि मूर्ति,
किरा गौमाता।
साँडेजी, साँडे नै भन्छ होला हाम्रो साँडेको मूर्ति होला, शिवजीको वाहन साँडे भन्छ नि त। ल दर्शन गरौँ साँडेजीको पनि होइन, चक्कर लगाइदिउँ नि त होइन हाम्रो त्रिशूल।
यसरी घुमाउँ कि हेर्नु, दाहिनेपट्टि घुमाउँ क्या हामी।
जाउँ जाउँ, केही फरक पर्दैन, जाउँ भइहाल्छ। त्रिशूल यसरी त धेरै अग्लो देखिने होइन, ठ्याक्कै यसरी देख्यौँ त। ल हेर्नु साथी है, यो चाहिँ हाम्रो यो दाङको चाहिँ धारापानी भन्ने ठाउँमा छ होइन। घुम्न आउनु पर्यो साथीहरू, यो एउटा पर्यटकीय स्थल, धार्मिक स्थल होइन।
सासको रुख यही हो। अल यस्तो
के साँचको रुख
पुरै
नजिकबाट त मोबाइलले पनि यसको हाइट त लिन भ्याउँदो रहेछ कि नि।
कति अग्लो
फेदतिर चाहिँ यस्तो छ, यस्तो छ फेदतिर चाहिँ होइन। ठ्याक्कले जाउँ।
सानो त्यो त नि
यतापट्टि यो चाहिँ के शङ्ख होला नि, शङ्खको मूर्ति, शङ्ख अनि हाम्रो के भन्छ यो काली माता के के भन्छ सरस्वतीहरूको मूर्ति हुनसक्छ। घन्टी बजाउने भए बजाउँ, म पनि बजाइदिउँ न, घन्टी बजाइदिउँ न।
बजाम कि
ल यताबाट चक्कर अलि अँध्यारो अँध्यारो देखियो नि कुनातिर भएर हो। यतापट्टिबाट पनि ठ्याक्कै रुखमा कस्तो राम्रो रहेछ, शिवलिङ्ग होला होइन। घुम्न आउनुभयो हजुरहरू पनि? ए कता घर यतै हो? कता देखे जस्तो पो लाग्यो त।
रामसिंह माथि आएन त
के
कहाँबाट यसरी भेट भयो? म कहाँ देख्दै त चिन्नुभयो?
ल चिनिसकेँ मैले नाम एकछिन। ल भ्लगैमा आउनुभयो तपाईँ चाहिँ है, म युट्युबमा हाल्छु। हजुरको नाम के अरे?
दामोदर अलि त अलिक भन्नु
चिने चिने, मोटाएर नचिन्ने भयो। कस्तो नानी छोरीहरू?
होइन, यो बुढी उता
ए है सरी यार, म छोरी भने भर्खरकै हुनुहुन्छ। अनि के छ हजुर?
एकदम ठिक छ। ल बनाउनु।
ए एकदम खुसी लाग्यो। ठिक छ, म चाहिँ यो चाहिँ भ्लगै हो होइन, एकछिनमा कुरा गरौँला है।
ए भिडियो ए ल
यताबाट चाहिँ यस्तो देखिँदो रहेछ दृश्यहरू चाहिँ। ल जाउँ अब।